विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक परीक्षण उत्तम विकल्प हो। यसकारण पनि सम्पूर्ण सरोकारवालाहरूका माझ गरिने सामाजिक परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ। यस्तै प्रयोग गर्दै फ्रेण्डस सर्भिस काउन्सिल नेपालले 20औं साधारण सभा तथा 8औं महाधिवेशन एवं वार्षिक सामाजिक लेखा परीक्षण सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विगत लामो समयदेखि देशका विभिन्न भागमा खानेपानी, स्वास्थ्य, सरसफाई, जीविकोपार्जन, ग्रामीण विकास, महिला सशक्तिकरण, गरिबी निवारण, मानवाधिकार, जनचेतना अभिवृद्धि, विपद जोखिम न्यूनीकरण तथा अध्ययन अनुसन्धान सम्बन्धी विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको संस्था फ्रेण्डस सर्भिस काउन्सिल नेपालले 20औं साधारण सभा तथा 8औं महाधिवेशन एवं वार्षिक सामाजिक लेखा परीक्षण सम्पन्न गरेको छ। प्रदेश नम्बर 3 का सांसद माधव प्रसाद पौडेलको प्रमुख आतिथ्यतामा फ्रेण्डस सर्भिस काउन्सिलले साधारण सभा, महाधिवेशन एवं सामाजिक परीक्षण सम्पन्न गरेको हो। कार्यक्रम उद्घाटन गर्दै सांसद पौडेलले फ्रेण्डस सर्भिस काउन्सिल नेपालले सञ्चालन गरेको कार्यक्रमको खुलेरै प्रशंसा गर्नुभयो।
27 वर्षदेखि निरन्तर ढङ्गले यो जुन सामाजिक काममा योगदान गरिरहनु भएको छ। यो आज त हामीले एउटा एक वर्षको मात्रै कुरा गरिरहेका छौँ। मलाई पनि धेरै थाहा छ, म पनि यसमा धेरै गाँसिएको छु, यसमा म सल्लाहकार पनि छु, त्यस कारणले म धेरै कुराहरू जानकारी राख्छु। धेरै योगदानहरू सामाजिक क्षेत्रमा भएको छ।
24सम्म फेरि मैले पनि 24मा हिँडेँ, काहीँ पनि बाटो देखिनँ
अब विशेष गरेर यो क्षेत्र होइन, गोदावरी, अब चाँगुनारायण यति मात्र होइन, तराईका धेरै जिल्लाहरूमा जुन योगदान गरेको छ, यसले हाम्रो महालक्ष्मी नगरपालिकाको शिर उठाएको छ, इज्जत बढाएको छ।
हो। ए साना अँ, त्यसो भए म यहीँ मदनमै छु है, मलाई फोन गर्नु।
त्यस्तै सोही कार्यक्रममा बोल्दै महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठले फ्रेण्डस सर्भिस काउन्सिल नेपालले नगरपालिकाभित्र सञ्चालन गरेको कार्यक्रम तथा परियोजना प्रभावकारी भएको भन्दै आगामी दिनमा पनि सहकार्य गरेर अघि बढ्न आग्रह गर्नुभयो।
जो जो साथीहरूसँग विज्ञता छ, जुन जुन साथीहरूसँग जुन जुन सेक्टरको एक्सपर्टिज छ, त्यो एक्सपर्टिज महालक्ष्मीको डेभलपमेन्टको लागि खर्चौँ र त्यसको लागि हुनसक्ला मैले दिनुपर्ने रेस्पेक्ट पुगेन होला, मैले इन्भाइट गर्न सकिनँ होला। यहीँ बस्दा यदि महालक्ष्मी समृद्ध भयो भने के भन्दा त्यो पाउने, अब उहाँसँग भएको प्रोफेसनलिजम छ भने त्यो उहाँले पनि त्यो पाउनुहुन्छ, एकाडेमिसियनले पनि, अरू कुनै किसिमको एक्सपर्टहरूले पनि त्यो सुविधा पाउने भएकोले गर्दाखेरि जति पनि साथीहरू यहाँ हुनुहुन्छ भने यहाँदेखि अरू साथीहरू पनि हुनुहुन्छ भने उहाँहरूको एक्सपर्टिज चाहिँ हाम्रो लागि होइन, महालक्ष्मीको समृद्धिको लागि, महालक्ष्मीको विकासको लागि।
गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजना र बजेटका बारेमा जानकारी पाइन्न भन्ने गुनासो बढिरहँदा फ्रेण्डस सर्भिस काउन्सिलले साधारण सभा तथा 8औं महाधिवेशनका अवसरमा आम सरोकारवाला निकायलाई जानकारी दिन सामाजिक लेखा परीक्षण गरेको हो।
विशेष गरी अब गैर सरकारी संस्थाहरूलाई कहिलेकाहीँ नकारात्मक हिसाबले टिक्का टिप्पणीहरू गर्ने सुनिन्छ। मलाई लाग्छ यस्तो खालको सामाजिक लेखा परीक्षण, वार्षिक साधारण सभा सबैको बिचमा गर्दा एउटा चाहिँ जुन बाहिर जुन नकारात्मक कुराहरू आउँछन् त्यसलाई पनि मिनिमाइज गर्नलाई यसले चाहिँ सहयोग पुग्छ र साथीहरूले पनि धेरै यसको कार्यक्रमको बारेमा चाहिँ राम्रोसँग थाहा पाउने, जानकारी पाउने र हाम्रो भूमिका के गर्नुपर्ने छ भन्ने कुरा पनि उहाँहरूले लिन सक्नुहुन्छ भन्ने हिसाबले एउटा चाहिँ यो नियमित प्रक्रियाभित्रबाट नै हामीले यो कार्यक्रमहरू गरिरहेछौँ।
2048 सालमा सामाजिक परिवर्तनका लागि प्रतिबद्धता र एकबद्धता भन्ने मूल नाराका साथ स्थापना भएको फ्रेण्डस सर्भिस काउन्सिल नेपालले हालसम्म 22 जिल्लामा र आर्थिक वर्ष 74-75 मा 10 जिल्लामा परियोजना तथा कार्यक्रम सञ्चालन गरेको थियो।
हाम्रो संस्थाले चाहिँ सुरुको स्थापनादेखि नै यो विपद पूर्व तयारी र जोखिम न्यूनीकरणलाई पहिलो प्रायोरिटीमा राखेर हामीले काम सुरु गरेको। 2048 सालमा यो संस्था चाहिँ स्थापना भएको र त्यति बेला यो खालि विशेष गरी रिलिफ र रेस्क्यु, राहत र उद्धारमा बढी त्यो कार्यक्रमहरूमा चाहिँ फोकस हुन्थ्यो भने हामीले त्यति बेला होइन यो डिजास्टरको क्षेत्रमा चाहिँ, विपदको क्षेत्रमा चाहिँ पूर्व तयारीमै बढी जोड दिनुपर्छ, जोखिम न्यूनीकरणमै जोड दिनुपर्छ भनेर हाम्रो संस्थाको वास्तविक स्थापना नै त्यसैलाई हामीले फोकस गरेको सुरुवात गऱ्यौँ। त्यस कारण हामीले कन्टिन्यू विपद पूर्व तयारी जोखिम न्यूनीकरण सम्बन्धी कामहरू हामीले गर्दै आइरहेछौँ। त्यसमा पनि यो 2015 को भूकम्पपछि त एकदमै म्यासिभली राहतदेखि लिएर तपाईँको अरू पुनर्लाभका कार्यक्रमहरू, पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। 2015 पछि चाहिँ बढी हामी यो भूकम्पबाट प्रभावित भएको क्षेत्रमा हामी बढी केन्द्रित भएर काम गऱ्यौँ र अरू जिल्लाहरूमा हामी धेरै पुग्न सकेका छैनौँ यसपालि, किनभने हामीले यसैमा हाम्रो क्षमता स्रोत साधनले हामी त्यसमै लाग्नुपर्ने हुनाले काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनवटा जिल्लालाई फोकस गरेर त्यसभित्र रहेको नगरपालिकाहरूसँग चाहिँ सहकार्य समन्वय गरेर यो काम गरेका छौँ। र म एउटा जानकारी गरौँ, हामीले जति पनि कामहरू गर्छौँ त्यो काम चाहिँ स्थानीय सरकारसँग सहकार्य र समन्वय गरेर त्यहाँको नगरपालिका, गाउँपालिका, त्यस्तै अरू हाम्रो त्यहाँ लाइन एजेन्सिजहरू, कृषिसँग कार्यक्रममा कृषिको, स्वास्थ्यसँग स्वास्थ्यको, खानेपानीको हकमा खानेपानीसँग जुन जुन लाइन एजेन्सी छ उनीहरूसँग पनि सहकार्य र समन्वयमा चाहिँ हामीले यो काम गर्न सफल भएका छौँ।
फ्रेण्डस सर्भिस काउन्सिलले विभिन्न स्थानीय तहका जनप्रतिनिधि, लाभग्राही समुदायका बीचमा आयोजना गरेको सामाजिक लेखा परीक्षणमा आर्थिक वर्ष 74-75 सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको उपलब्धि, बजेट लगायतका विषयमा समेत जानकारी दिएको थियो।
यो 74-75 को यो हामीले चाहिँ एउटा सामाजिक लेखा परीक्षण पनि गऱ्यौँ। सामाजिक लेखा परीक्षण मैले अघि नै पनि भने, हामीले जहाँ काम गऱ्यौँ त्यहाँका नगरका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सरोकारवालाहरू अनि जुनले हामीलाई सहयोग गरेका दातृ संस्थाहरू उहाँहरूलाई पनि बोलाएर हामीले त्यो कार्यक्रमको समीक्षा गऱ्यौँ। हामीले गरेका कार्यक्रम, हाम्रा बजेट, हामीले दिएको लाभान्वित जनसङ्ख्याहरू सबै बारेमा उहाँहरूलाई जानकारी गऱ्यौँ। उहाँहरूको पनि एउटा सकारात्मक कुराहरू केही सुझावहरू पनि आएको छ, त्यो सुझावलाई पनि हामी ग्रहण गर्दै आगामी कार्ययोजना गर्दा, कार्यक्रम गर्दा त्यसलाई कार्यान्वयन गर्छौँ।
फ्रेण्डस सर्भिस काउन्सिल नेपालको 20औं साधारण सभा तथा 8औं महाधिवेशनले महासचिव र कोषाध्यक्षको प्रतिवेदन समेत पारित गरेको थियो।
74-75मा हामीले गरेको हाम्रो टोटल वार्षिक बजेट, हामीले गरेको त्यसको इम्प्याक्ट हैन, कस्तो असर पर्यो भन्ने कुराको टोटल आम्दानीको कुराहरू र अनि सँगसँगै हाम्रो लेखा परीक्षकले गरेको लेखा परीक्षणको प्रतिवेदन पनि यहाँ सार्वजनिक गरेर अनि हामीलाई केही भयो भने साधारण सदस्यहरूले त्यसलाई उहाँले सल्लाह सुझाव दिने कुराहरू भयो। त्यसपछि महासचिवबाट वार्षिक प्रतिवेदन र आगामी वर्षको कार्ययोजना पनि त्यसलाई हामीले पेश गऱ्यौँ।
फ्रेण्डस सर्भिस काउन्सिल नेपालको 20औं साधारण सभा तथा 8औं महाधिवेशनले संस्थाको अध्यक्षमा डाक्टर उमा कोइराला, उपाध्यक्षमा सरोज कुमार केसी, महासचिवमा माधवी प्रधान, सचिवमा जनार्दन घिमिरे, कोषाध्यक्षमा गोपाल प्रसाद घिमिरे, सदस्यहरूमा निर्मला केसी, नारायण आचार्य, अनिता तिमल्सिना, रञ्जिता रोक्का तामाङ र नमिता पौडेललाई चयन गरेको थियो।